नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। म आज आफ्नै देशको बारेमा केही खास कुराहरू भन्न गइरहेको छु। अहिले वर्तमान सरकारको जुन जोस जाँगर, हिम्मत, इमान्दारिता जुन देख्दा सबै नेपाली जनतालाई खुसी लागेको छ, आँट बढेको छ कि हामी सानो देशको होइनौँ, कमजोर देशको होइनौँ, हामी धेरै राम्रो देशको हामी नागरिक हौँ अब भनेर जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले जुन एकै महिनामा जुन चमत्कार देखाउनु भयो, त्यो चमत्कार विगतका दिनमा कसैले पनि देखाएको थिएन। वास्तवमा सम्पूर्ण नेपाली नै अब सुकुम्बासीको नारा यति खतरनाक थियो कि सुकुम्बासी धेरै छन् त वास्तवमा अब राजाकालदेखि नै, राणाकालदेखि नै, विगतका 35 वर्षदेखि नै यी सबैहरूले चाहिँ यस्तो यस्तो योजना बनाए ताकि सुकुम्बासी समस्या जीवितै रहोस्, चुनावको बेलामा त्यही टोलको मा पैसा दिएर पुनः हामी किनेर त्यसै भोटले निर्णायक भोट बनाएर जितौँला भन्ने जुन सामन्ती शैलीका यी लोकतान्त्रिक प्रजातान्त्रिक के प्रणालीका जुन नेताहरू शैलीहरू गरे, पार्टीलाई यति दह्रो बनाए कि त्यो ग्याङ जस्तै भइहाल्यो, बलियो भइहाल्यो। पार्टीमा जो अगुवाई गर्ने कमान्डहरू छ त्यो मालिक भइहाल्यो, सबै कार्यकर्ता भइहाल्यो। अब केन्द्रदेखि लिएर विकेन्द्र वडा टोलसम्म पनि त्यस्तो भयो। बडा दुःखलाग्दो अवस्था, सही मान्छेले सही ठाउँ कहिले पाएन। अब चाकरी गुलामी गर्ने मान्छे जस्तो सुकै भए पनि, चोर तस्कर भए पनि त्यसले चाहिँ गर्दाखेरि त्यही अनुसारले हुने, टिकट पनि किनेर ल्याउने, अब काठमाडौँबाट किनेर ल्याउने र 50 1 करोड 2 करोडमा ल्याउने र 1-2 करोड खर्च गर्ने हुने ती शोषक सामन्तीहरूकै कब्जामा हुन गयो। त्यसले गर्दाखेरि अहिले जुन सुकुम्बासीको जुन समस्यामा जुन प्रहार गर्यो, सुरुवात गर्यो, शङ्ख बजायो बालेन शाहजीले, वास्तवमा त्यो चाहिँ सुकुम्बासी त थोरै रहेछन्, सुकुम्बासीलाई त हाम्रो सरकारले त ठाउँ दिइहाल्नुहुन्छ, तर यी हुकुमबासीहरूको लागि ठुलो पिर भयो। त्यसमा त अब बेसी त हुकुमबासीहरूकै घर थियो, घर भाडा लगाएर बसेर अकुत पैसा कमाइरहेका, कम्तीमा त्यस्तो भूत प्रेत विकृतिहरू जुन राहु केतु वास्तवमा त्यो बिचमा थियो, सबैलाई गरिब बनाएर राखेको थियो, तिनीहरूको अन्त हुने भयो। यो कुरा धेरै भए राम्रो लाग्यो। कसै कसैले भन्न तलाई भावनामा भन्छ म गरिबको पक्षमा छु, सुकुम्बासीको पक्षमा हो। त्यो ठुला नेता चाहिँ सुकुम्बासीकोमा किन छ भने यो सुकुम्बासी सधैँभरि रहिरहोस्, कहिले निमित्तान्य नहोस्। अनि यदि यो निमित्तान्य भइदियो भने फेरि चुनावको बेलामा म कसलाई चाहिँ गएर यसो थोरै रकम लिएर म किनौँला र जितौँला भन्ने सोचका त्यो सामन्ती शैलीका त्यो कम्युनिस्टका नेता होस् कि काङ्ग्रेसका नेता होस्, अब जुनसुकै भए पनि अब नम्बर 1 यसमा चाहिँ सबै जनता दाजुभाइ दिदीबहिनीहरूले सुकुम्बासी समस्या राम्रो गरेको छ, सुकुम्बासीलाई जग्गा दिने बसोबासको ठोस व्यवस्था गरिरहनु भएको हुनाले अब योभन्दा खुसीको कुरा के हुन सक्छ। र हुकुमबासीहरूलाई त्यहाँबाट हटाइयो, धपाइयो, लखेटियोस्, पतनै होस् न, कठोर कारबाही होस्, त्यसको लागि हामीले प्रधानमन्त्रीलाई साथमा दिनुपर्छ। सबैले हामी बुलन्द आवाज दिएर प्रधानमन्त्रीलाई साथ दिउँ। उहाँले गरेको कार्यहरू ठिक छन्, चाहे त्यो अध्यादेश ल्याएको हो विकास गर्नका लागि, त्यो डिस्टर्बेन्सहरू निकै डिस्टर्ब गर्छन्। वास्तवमा अहिले बोर्डर बन्द गरेर 100 रुपियाँवाला नियम लागू गरेको, अहिले बोर्डरको वरिपट्टि हेर्नुहोस् त नेपाली बजारका तरकारीहरू सम्पूर्ण सामग्रीहरू कति राम्रो हराभरा भेला भएको छ। त्यसले गर्दाखेरि त्यो सामानहरू हाम्रो नेपाली बजार बन्न गयो, त्यो मुद्रा हाम्रै देशमा रहन्छ, विदेशमा जाँदैन। नेपाली मुद्रालाई घेर्ने एउटा कत्रो ठुलो प्रक्रिया हो, विगतका अब पञ्चायतीले पनि गर्न नसकेको। अहिले इन्डियालाई कत्रो घाटा लागेको छ। कुनै एउटा बजारमा 1.5 करोडको बिक्री एक दिनमा हुन्थ्यो, 50 लाखको बिक्रीमा हुन्थ्यो, चाहे जोगबनी होस्, रक्सौल होस्, वीरगन्ज होस्, काकडभिट्टा होस्, तिनी उतापट्टिका व्यापारीहरू चाहिँ धाराशाही भएर सटर बन्द भएर कोही आइरहेको छैन। यसले गर्दा यो इन्डिया सरकारलाई, इन्डिया नागरिकलाई फाइदा थियो, नेपाललाई चाहिँ धेरै घाटा थियो। श्री लक्ष्मी धन सम्पत्ति सबै नेपालीको उतै जान्थ्यो। नेपालीहरूलाई बानी भइसकेको थियो यो त यो बोर्डर खुल्लाले हामीलाई फाइदा छ, तर वास्तवमा भारतलाई फाइदा छ। हाम्रो पैसा हाम्रै ठाउँमा रहोस्।
अब यही सब कुरा गरेर म यहाँ अब सम्पूर्ण नेपाली दाजुभाइलाई भन्छु, हामीले यत्रो राम्रो प्रधानमन्त्री पाउँदैनौँ, हामीलाई समर्थन गरौँ, यसको विरोध नगरौँ। विरोधीहरूको जुन छ उहाँलाई पनि चित्त बुझाएर भनौँ, तपाईँहरूको नारा त्यति राम्रो छैन, चुप लाग्नुहोस्, उहाँलाई काम गर्नुहोस्। धन्यवाद, नमस्कार।